हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ अनलाइन स्टडी युट्युब च्यानल। तपाईले विभिन्न किसिमका लोकसेवा आयोगको परीक्षाको तयारी, कुन कुनमा भ्याकेन्सी खुल्यो अनि विभिन्न किसिमका तयारीहरूको जानकारीका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामीले विक्रम सम्वत 2077 साल पुस 22 गते गोरखापत्रमा प्रकाशित केही सामान्य ज्ञानहरू, वस्तुगत सामान्य ज्ञानहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एक नम्बरमा रहेको छ, सन् 2000 नेपालको संसदले युरोपेली युनियनसँग ब्रेक्जिट व्यापार सन्धिबाट कहिले पारित गरेको हो? सन् 2020 डिसेम्बर 30मा। दुई नम्बरमा छ, ब्रेक्जिट पछिको बेलायतमा बस्न अनिच्छा प्रकट गर्दै बेलायती प्रधानमन्त्री बोरिस जोन्सनका पिताले कुन देशको नागरिकता प्राप्तिका लागि आवेदन दिनुभएको छ? फ्रान्सका लागि। 3 नम्बरमा रहेको छ, 2077 पुसमा दाङमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? प्रदेश 1ले। त्यस्तै 4 नम्बरमा रहेको छ, भारतमा कोरोना विरुद्धका कुन कुन दुई खोपहरू प्रयोजनका लागि स्वीकृति प्रदान गरेको छ? सेरम इन्स्टिच्युट अफ इन्डिया र भारत बायोटेकका खोपहरू हेर्नुहोला तपाईँ आफै। प्रश्न नम्बर 5मा रहेको छ, अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस कहिले मनाइन्छ? जनवरी 1। सन् 2014 देखि जनवरी 1 का दिन नेपालमा अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन थालिएको। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही अगुवाहरूबाट 2070 सालदेखि हरेक वर्ष जनवरी 1 मा टोपी दिवस र पुस 17 गते राष्ट्रिय पोसाक दिवस मनाउन सुरु गरिएको। 6 नम्बरमा छ, एउटै परिवारका 12 जना दाजुभाइ र दिदीबहिनीहरूको उमेरको योग सर्वाधिक भई विश्व कीर्तिमान राख्न सफल परिवार कुन हो? डी क्रुज। 12 जना दाजुभाइ र दिदीबहिनीहरूको कुल उमेर 1042 वर्ष पुगेको एक परिवारले गिनिज वर्ल्ड रेकर्ड राख्न सफल भयो। गिनिजका अनुसार डी क्रुज परिवारका तिनीहरूको उमेर 75 देखि 97 वर्षसम्म रहेको। सन् 2020 डिसेम्बर 15 का दिन जीवित 12 जना दाजुभाइ र दिदीबहिनीहरूको सम्पूर्ण उमेर जोड्दा विश्व कीर्तिमान नै कायम भएका कारण गिनिजले प्रमाणपत्र प्रदान गरेको। पाकिस्तानमा जन्मेका ती दाजुभाइ दिदीबहिनीहरू हाल अमेरिका, बेलायत, स्विजरल्यान्ड लगायतका देशहरूमा रहेका। 7 नम्बरमा रहेको छ, नेपाल टेलिकमले एटिटिभी ब्रान्डमा फाइबर टु the home मार्फत आइपिटिभी सेवा सञ्चालन कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2077 पुस 17 गते। हाल टेलिकमले एफटिटिएच सेवाबाट भोइस सेवा र डाटा सेवा उपलब्ध गराइरहेकोमा अब आइपिटिभी सेवा पनि थप गर्न लागेको। एटिटिभी सेवाका लागि एटिटिएच नेटवर्कको पहुँच चाहिने कम्पनीले जनाएको। एसिया प्रशान्त क्षेत्रमा 15 राष्ट्रहरूद्वारा आइसिएइपी नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? सन् 2020 नोभेम्बर 15 गते। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेत रहेका। युरोप, अमेरिका र मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापार सम्झौता गरिएको। आइसिइपीको धारणा चीनले ल्याएको हो। त्रिमूर्ति निकेतनले देवकोटा काव्य पुरस्कार 2077 कसलाई प्रदान गर्यो? कवि शैलेन्द्र साकारलाई। 10 नम्बरमा रहेको छ, नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खडक शमशेर। 11 नम्बरमा छ, आदि प्रयास भनेर कुन क्षेत्रलाई बुझिन्छ? देवघाटलाई आदि प्रयास भनेर चिनिन्छ। 12 नम्बरमा छ, नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2035 देखि। 13 नम्बरमा रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? दोलखामा। 14 नम्बरमा छ, चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनका लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण कहिले गरिएको हो? विक्रम सम्वत 76 पुस 6 गते। 15 नम्बरमा रहेको छ, सन् 2020 डिसेम्बरमा आयोजित सकर अवार्डमा प्लेयर अफ the सेन्चुरीको अवार्ड जित्न सफल फुटबलर को हुन्? Cristiano Ronaldo। सन् 2001 देखि 2020 मा पाएको सफलताका आधारमा उनलाई विजेता चुनिएको। त्यसैगरी म्यान्चेस्टर सिटीका म्यानेजर पेप गार्डियोलाई उत्कृष्ट कोचको अवार्ड प्रदान गरिएको। त्यस्तै स्पेनी लालिगा क्लब रियल मेड्रिडलाई क्लब अफ the सेन्चुरीको अवार्ड प्रदान गरिएको। त्यस्तै गरी 2020 वर्षका उत्कृष्ट पुरुष फुटबलमा वारेनका स्ट्राइकर रोबर्ट लेवान्डोस्की, वर्ष उत्कृष्ट कोचमा वारेनकै ह्यान्सी फ्लिक एवं वर्ष उत्कृष्ट टिम अवार्ड वारानले प्राप्त गरेको। 16 नम्बरमा छ, विश्व व्यापार सङ्गठनमा नेपाल WTO को व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गर्यो? सन् 2012 मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको। यसैगरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुने। WTO मा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको। 17 नम्बरमा नागरिक स्वस्थताका आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। 18 नम्बरमा छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरेको? विक्रम सम्वत 2062 सालदेखि। 19 नम्बरमा हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किस्ताबखाना। त्यस्तै 20 नम्बरमा रहेको छ, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको? काभ्रे पलाञ्चोकमा। राष्ट्रिय विभूति बलभद्रको विक्रम सम्वत 1876 चैत 28 मा निधन भएको थियो। त्यस्तै 21 नम्बरमा रहेको छ, राष्ट्रिय विभूति बलभद्र कुँवरको शालिग सहितको पार्क निर्माण कहाँ गरिएको छ? धुलीखेत नगरपालिका 9 देवीस्थान काभ्रेमा। 22 नम्बरमा छ, उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जाई इन बीच ऐतिहासिक भेटवार्ता कहिले भएको? सन् 2018 अप्रिल 27 मा। वायोभिजन नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। 24 नम्बरमा रहेको छ, नेपाललाई पहिलो पटक कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019 ले। 25 नम्बरमा छ, सन् 2005 मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्थ्यो? Purple revolution. 26 number, भारतबाट आयात हुने इन्धन बीच बाटोमा चुहाट नहोस् भन्ने उद्देश्यका साथ लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि गरिएको? विक्रम सम्वत 2075 वैशाख 11 गते। 27 नम्बरमा रहेछ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 74 मङ्सिर 1 गते। 28 नम्बरमा रहेछ, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। युरोपेली सद्द दिवस कहिले मनाइन्छ? मे 9 मा। र अन्तिम प्रश्न रहेको छ, प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? टङ्कप्रसाद आचार्य। आजको गोरखापत्र राष्ट्रिय दैनिकको वस्तुगत प्रश्न यति नै। यस्तै यस्तै विभिन्न किसिमका तयारीको लागि आवश्यक पर्ने भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा कृपया।